अब जस्तै नेपालमा हेर्दाखेरि सबैजनालाई ट्राभलर हुन मन हो नि त, होइन? बायोमा पनि लेखिरहेको हुन्छ है ट्राभलर यताउता सबैजनाको इन्स्टाग्राममा। अनि हेर्दाखेरि जस्तै तपाईँहरूले दुवैजनाले गर्ने काम चाहिँ हेर्दाखेरि चाहिँ डाह लाग्दो काम लाग्छ कि मलाई हेर्दाखेरि चाहिँ, किनभने घुम्न गएको छ टक्क ए महिनै पछि अथवा 2 हप्तामा एकचोटि घुम्न गइरहेछ, फोटो भिडियो खिचाएको छ, दामी दामी फोटोहरू आइरहेछ, फेसबुकमा हालेको छ, डाह लाग्दो खालको हो।
हजुर हजुर।
तर हामीले त्यहाँ नदेख्ने चिजहरू पनि केही केही होला नि त।
Yeah.
जस्तै त्यो भिडियो बनाउन त यत्तिकै त पोसिबल छैन होला नि त। सो त्यहाँभित्र हुने के हो त, त्यहाँ डार्क साइड पनि केही न केही त छ होला नि त यो ट्राभलिङको।
होइन, अब कन्टेन्ट बनाउनै it's very difficult क्या। अब त्यो भनौँ न, जस्तै 1 मिनटको एड खिच्नलाई अस्ति हामीले 22 दिन ट्राभल गऱ्यौँ क्या गाडीको लागि, होइन?
ओके।
भनेको जब कि 22 दिनको रोड ट्रिपमा 1 मिनटको कन्टेन्ट निस्क्यो क्या, हुन्छ नि।
Damn.
त्यो 22 दिनको बिहानदेखि बेलुकासम्मको टाइम अथवा सनराइज सनसेटमा कुरेर खिचेको टाइम, पानी पर्ने बेला खिचेको टाइमदेखि लिएर कति धेरै पेसेन्स, कति धेरै वेट छ क्या त्यो फर the perfect shot क्या। मैले अस्ति पनि पडकास्टमा एउटा भनेको थिएँ क्या, सुशान्त दाईको पडकास्टमा। त्यो एउटा सिन थियो क्या, शुक्लाफाटा नेसनल पार्कमा हाम्रो प्रोटोनको गाडी छ होइन, प्रोटोनको इमास 7 रिसेन्टली। अनि त्यो त्यहाँ पछाडि बाह्रसिङ्गे कुदिरहेको हुन्छ अनि अगाडि चाहिँ गाडी पास भएर सर्ट हुन्छ क्या। सो त्यो लिनलाई हामीलाई कति बेर टाइम लाग्यो क्या, किनभने त्यो त नेचरसँग हामी गरिरहेछौँ क्या त्यो कुरा। तर त्यो स्क्रिप्टमा त्यही नै थियो क्या, किनभने silently preserving the nature without भनौँ न CO2 emission, किनभने it's an EV होइन, त्योवाला एउटा थिम थियो क्या। किनभने connecting nature with the EV जुन चाहिँ छ नि, त्यो एउटा we are not ruining the nature भन्ने एउटा छ नि त इभीको त्योवाला होइन थिम जस्तो भनौँ, मेसेज जस्तो।
अँ ट्रु ट्रु। अँ
सो त्यसलाई नै गर्नलाई बुझाउनलाई चाहिँ त्यो एउटा नेचरसँग चाहिँ गाडी कनेक्टेड फिल छ है भनेर त्यो एउटा दिनलाई गराएको थियो। सो भनेको त्यो सर्टको लागि we waited a lot क्या, भनेको त्यस्तो टाइम्सहरू कति धेरै हुन्छ होइन। अनि ट्राभल गर्दाखेरि चाहिँ अब हाम्रोमा चाहिँ अब सार्थक चाहिँ उनीहरू दुईजना जान्छ, तर हाम्रो त it's whole team क्या, 5-6 जना हुन्छ टिम भने सबैको हातमा ग्याजेट्स हुन्छ अनि सबैको सामान त्यस्तै भयो होइन, अति धेरै छ क्या। अब भनौँ न त्यो म्यानेजिङ the team अनि त्यसपछि त्यो खिच्ने भनौँ न त्यो it's a bit hassle क्या एकदम। पोर्टर्सहरूले हाम्रो अब उता आफैले नै सबै बोकेर हिँड्ने रहेछ, हाम्रो चाहिँ पोर्टर्स म्यानेजमेन्टदेखि लिएर सबै कुरा छ, टाइमिङ राइट कुर्नु पऱ्यो, अनि अब डेस्टिनेसन कहाँ जाने त्यो हेर्नु पऱ्यो। अब कतिवटा चाहिँ ट्रेन्डिङ डेस्टिनेसन्स हुन्छ, कतिवटा चाहिँ अलिकति लोकी हुन्छ होइन, त्यो हेरेर त्यसरी नै अब हामीले चाहिँ सिजन वाइज डिभाइड गर्छौँ क्या, कुन ठाउँमा कसरी जाने भनेर। या अब it's difficult to create होइन, त्यही अब एक घन्टाको भिडियो बनाउनलाई हामीलाई चाहिँ अब त्यही 7-8 दिन जस्तो लाग्छ, 7-8 दिन 10 दिन जस्तो, विथ लोकेसन्स हेरेर कुनै पार्ट स्किप गर्छौँ, इम्पोर्टेन्ट नहुने पार्टहरू स्किप गर्छौँ, इम्पोर्टेन्ट छ भने त्यसलाई देखाउँछौँ। So it is just like you get informations from our content होइन। अनि भनौँ न अब कहाँ बस्ने सकिन्छ, कहाँ बस्दा बेटर हुन्छ होइन, त्यो इन्फर्मेसन्सहरू पनि प्रोभाइड गरेर आउँछौँ। लोकल पिपलहरूले पनि एकदम धेरै हेल्प गर्छ हामीलाई, कसरी चाहिँ बेटर कन्टेन्ट बनाउन सकिन्छ भनेर। So all these people they help. अनि हामीले पनि हेल्प गर्छौँ। के कस्तो भन्दाखेरि रिसेन्टली लाङटाङको एउटा होटेलमा हामी बसेका थियौँ, अब नाम चाहिँ भन्दिनँ म, तर पहिला उहाँहरूले एउटा सिजनमा 6-7 लाख रुपियाँ बिजनेस गर्नुहुन्थ्यो भने हाम्रो भिडियो भइसकेपछि फोन नम्बर्सहरू भएर अथवा भएर त्यो चाहिँ डबल भएको छ रहेछ क्या। So they were so happy with what we did होइन, उहाँको नम्बर राखेर यहाँ बस्न सक्नुहुन्छ तपाईँले भनेपछि अब त्यो ग्रोथ is very दामी क्या भनेको। त्यसरी नै अब त्यो सबै कुरालाई त्यसरी नै लिएर जान्छौँ क्या हामीले चाहिँ। सो या
सही हो, ब्रोको लाइफ पनि अति फुल हसल मोड टाइपको झ्यापझुप। हिजो भर्खर मुस्ताङमा हुनुहुन्थ्यो।
मुस्ताङमा थिएँ हजुर, राति 2 बजे आएको for this podcast.
Thank you so much bro, thank you so much त्यसको लागि। ब्रो, कतिको यो डार्क साइड केही होला नि ट्राभलिङको, हेर्दाखेरिको मजाको मात्र नभइकन?
Right. I wouldn't call it dark होइन, डार्क साइड चाहिँ भन्दिनँ, बट then the हेमन्तले भने जस्तो the amount of work that goes into making a video is for, अनि I think it's same with कुनै पनि प्रोफेसन, त्यो गर्ने मान्छेले मात्रै थाहा हुन्छ कि त्यहाँ कति मिहिनेत छ भनेर होइन।
ओके।
अनि if you don't know like कुनै पनि प्रोडक्टमा there is like so many things that need to be integrated. अनि तर मेरो लागि चाहिँ सो मैले अघि पनि I हाम्रो कन्भर्सेसनमा I think I might have mentioned पहिल्यैदेखि, I don't know where it came from, तर मेरो approach to like making money चाहिँ it seems to be very unconventional than like how most people do it.